यो ठाउँमा पहिला कस्तो स्थिति थियो र अहिले कस्तो छ। अहिले धरानको मात्रै नभएर पूर्वकै सबभन्दा धेरै पर्यटक आउने पार्क हो यो। ताली बजाउनुपर्छ, ताली बजाउनुपर्छ। त्यो पार्क बनाउने सपना मैले देखेँ, तर सपना देख्नु मात्रै ठुलो कुरो होइन, होइन? सपना त के के देखिन्छ देखिन्छ, तर त्यो सपनालाई साकार बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई, सम्पूर्ण तपाईँको छैन कर्मचारी, सम्पूर्ण शुभेच्छुक सबैजनालाई हृदयदेखि धन्यवाद दिनुपर्छ हामीले ताली बजाएर फेरि पनि। र यो पार्कलाई यहाँसम्म यस्तो छैन होइन बहुचर्चित बनाउनका लागि पत्रकार साथीहरूको क्यामेराको पनि ठुलो भूमिका छ, उहाँहरूलाई पनि ताली बजाएर सम्मान गर्नुपर्छ। खदा चाहिँ छैन, तर खदा उत्पादन गरेका छौँ, गर्नु त नलिएको बोक्न अलिक गरौँ छ र है। भन्नुको मतलब हामी सधैँभरि सकारात्मक काम गरिरहन्छौँ, हाम्रो काम कहिले पनि रोकिँदैन है। घडीको सुई रोकिन्छ, समय रोकिएला, तपाईँ हामी जन्मन्छौँ, मर्छौँ, मरेर जान्छौँ, तर हाम्रो काम, हाम्रो अभियान, यो देश बनाउने अभियान कहिले पनि रोकिनु हुँदैन, रोकिँदैन है। सधैँभरि निरन्तर अगाडि बढी नै रहन्छ। अब हामीले गर्दै गरेको श्रमदानलाई युवा पुस्तालाई पनि हामीले सिकाउँदैछौँ, आजदेखि सुरु गरेका छौँ। केटाकेटीलाई पनि सिकाउनुपर्छ है। तपाईँ हामी बुढो भइन्जेल हामीले मात्रै श्रमदान गरेर ढुङ्गा बोकेर बन्दैन देश। हाम्रो छोराछोरीले बोक्नुपर्छ, उनीहरूको छोराछोरीले बोक्नुपर्छ है। यो ढुङ्गा बोकी बोकी बनाएको पार्क हो कि होइन? पारिपट्टि चाहिँ सचेत धरानेलाई सम्झन चाहन्छु, बिचरा कहिले जन्मेर ढुङ्गा नबोकेको पायो, के अरे माटो नबोकेको साथीहरूले पनि ढुङ्गा र माटो बोकेर पार्क बनाएर चाहिँ धरान उपमहानगरपालिकालाई दिनु है। यसरी हामीले चाहिँ नि उठेका छौँ। यो एउटा श्रम संस्कृति पार्क, मेहनत गरे हुन्छ भन्ने कुराको उदाहरण। यो उदाहरण म एक्लैले दिएको होइन, यो तपाईँले पनि दिनुभएको छ र तपाईँ एक्लैले पनि दिएको होइन, यो हामी सबैले दिएका छौँ। त्यसले गर्दाखेरि मिलेर सधैँभरि श्रम गरिरहनुपर्छ, म त्यो भन्न चाहन्छु है।